नमस्कार साथीहरू, आज 2081 मक्सिर महिनाको 12 गते नोभेम्बर 27 तारिक। बजार आज 1.46 अर्थात् 39.70 अङ्कले बढेको छ। नेप्से इन्डेक्स 2756मा पुगेको छ। आज उकालो गतिमा बजार छ 3 दिनदेखि। अब हामी समग्र बजार त बुलिसमा थियौँ, बिचमा एकचोटि 3000 पछिको एउटा फियरले गर्दा बुलकै कमजोर भएको बजारले पर्फर्मेन्सले देखाएको थियो। यो 3 दिनको बजारको वृद्धिमा के देखिन्छ? बुल बलियो भएको देखिन्छ। यो किन्ने कन्फर्मेसन हो या यो बेच्ने मौका हो, यी लगायतका विषयमा फन्डामेन्टल्ली टेक्निकल्ली हामीले एनालिसिस गर्न जरुरी छ। पोर्टफोलियोमा सही एनालिसिस पछिको एक्सनले राहत दिने गर्दछ। मेरो एनालिसिस लिएर आएको छु, यसै सन्दर्भमा लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको डेली एक्टिभिटिज नै निहालौँ। 9 अर्ब 31 करोडको कारोबार भएको छ आज। 1 करोड 71 लाख कित्ताको कारोबार भयो। आज त्यस्तो उतार चढाव देखिन्न, बजार बढ्यो। 1 बजेपछि चाहिँ बजार बढ्न रोक्यो, घट्न खोजेको थियो तर त्यस्तो सेलिङ प्रेसर चाहिँ धेरै ठुलो देखिएन। बायरहरूले त्यो सेलिङ प्रेसर डाइजेस्ट गरेको देख्न सकिन्छ। 200वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 38वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आज सेक्टर वाइज हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स पर्सेन्टेजको आधारमा आजको वृद्धिलाई योगदान दिने सबैभन्दा ठुलो सेक्टर हो। दुईटा कम्पनी थियो, एउटामा सर्किट लाग्यो, अर्कोमा पनि राम्रो वृद्धि हुँदा ट्रेडिङ इन्डेक्स राम्रो बढेको छ। त्योभन्दा बाहेक 3.18ले डेभलपमेन्ट ब्याङ्क बढेको छ, 2.81ले लाइफ इन्सुरेन्स बढेको छ। आज हामीले बजारमा देखेको सिग्निफिकेन्ट वृद्धि चाहिँ यिनीहरू हुन्। फाइनेन्स इन्डेक्स भने आज अपोजिट गतिमा रहेको छ। हुन त समग्र बजारको अपोजिट गतिमा जाने यसको क्यारेक्टर रहेको छ। प्राय नेप्से नबढ्दा फाइनेन्समा राम्रो पर्फर्मेन्स हुने अनि अहिले चाहिँ नेप्से राम्रो हुँदा फाइनेन्समा चाहिँ आज अलिकति वृद्धिमाथि च्यालेन्जहरू देखेको छ। 0.47ले फाइनेन्सको इन्डेक्स घट्यो। विशाल बजार केआरबिएल, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, सिन्धु र एसएमबी टप गेनरमा छन् भने एमएलबिबिएल, एनएफएस, टिएसएचएल र जेएफएल चाहिँ टप लुजर्समा छन्। धेरै टर्नओभर आएको कम्पनीहरूमा चाहिँ जेएफएल, एनआरएन, पिएससिएल, एनएफएस र एसआइपिडिबिएल। 89,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 45 खर्ब 70 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। राम्रो मार्केट क्यापिटलाइजेसन बजारमा हामीले अब्जर्भ गऱ्यौँ। यो भयो आजको बेसिक इन्फर्मेसन, बजारमा के कस्ता घटनाक्रम भयो भन्ने सन्दर्भमा। अब आजको टेक्निकल हेर्नतिर लागौँ। क्यान्डलबाटै सुरु गरौँ। एकदम neat and clean chart candle बनेको छ, बुलिस मारुबोजु, जसमा लोवर स्याडो पनि छैन, अप्पर स्याडो पनि छैन, बजारमा कम्पिटिसन देखिँदैन भन्ने यसले जनाउँछ। 3 दिनदेखि भोल्युम पनि एसेन्डिङ फर्ममा छ। यो वृद्धिलाई भोल्युमको पनि साथ छ भनेर हामी हेर्न सक्छौँ। रिसेन्ट टाइमको लो पोइन्टहरू यदि हेर्छौँ भने एउटा बटम लाग्यो 2450तिर, अर्को बटम लगायो 2618तिर, अर्को बटम लगायो। अब यहाँ महत्त्वपूर्ण वृद्धि नै देखिएको छ 3 दिनदेखि राम्रै डिजिटमा। त्यस कारणले गर्दा यसलाई हायर लो भन्नलाई अब चाहिँ हिचकिचाउनु पर्दैन। तसर्थ अर्को बटम लगायो 2676तिर। यो हिसाबले भन्नुहुन्छ भने लो पोइन्टहरू माथि माथि सर्दैछ, तर अहिलेको च्यालेन्जेस भनेको चाहिँ यो रेसिस्टेन्सलाई लगातार रूपमा रेस्पेक्ट गरिराखेको हो, यो चाहिँ एउटा रहेको छ र भोलि यसको परीक्षण हुनेछ। भोलि जुन हामीले रिसेन्ट टाइममा बजारले देखाएको चुनौती थियो नि 2780मा, त्यसको परीक्षा भोलि हुँदैछ। त्यही भएर भोलिको बजार महत्त्वपूर्ण हुनेछ। हेरौँ 2680सँग बजारले कस्तो रियाक्ट गर्छ। रिसेन्ट टाइममा हामीले एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न देखेका छौँ। त्यो लोवर ब्रेकआउट भएको थियो, अहिले बिस्तारै त्यसलाई इन्भ्यालिड गर्ने क्रममा रहेको छ र यसले अलिकति ठुलो रेन्जमा चाहिँ यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाउन खोजेको छ। बजारमा पछिल्लो समय एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न हामी देख्न सक्छौँ होइन। सिमेट्रिकल ट्रायङ्गल प्याटर्नले के भन्छ भन्दाखेरि यो जुन ट्रेन्ड लाइन छ यसमा बजारले पोजिटिभ रियाक्ट गरिराखेको छ। यो जुन ट्रेन्ड लाइन छ अब अहिले दुईटा लाइन मात्रै टच भयो, यसमा चाहिँ बजारले चुनौती खेप्न सक्छ भन्छ र आज त्यहाँ गएर बजार स्टप भएको छ। हेरौँ अब भोलि यसको डेफिनेटली होरिजेन्टल्ली भन्ने हो भने 2780 टेस्ट गर्ने नै छ। अनि यदि डाइनामिक तरिकाले भन्ने हो भने यही बिन्दु 2755देखि 60को एरियालाई सर्लक्क क्रस गरेर योभन्दा माथि क्लोज दियो भने सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट हुनेछ, जुन बुलिसको लागि बुलिस तगडा भएको कुराको अर्को पुष्टि हुनेछ। तसर्थ भोलिको बजार अलिकति महत्त्वपूर्ण तरिकाले हामीले हेर्नु पर्यो है। इन्डिकेटरहरू निहाल्नुहुन्छ भने अहिले इन्डिकेटरहरू आरएसआई 58 ट्रेन्डिङ जोनमै छ, एमएसिडीमा आएको सेल सिग्नल इन्भ्यालिड हुने क्रममा छ, अनि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डले फाइनल्ली सपोर्टको काम गरेको छ। र अब योभन्दा अगाडि हेर्नुहुन्छ भने अक्टोबर 17मा अनि त्यसपछि अक्टोबर 12देखि 17मा, त्यस्तै अब अप्पर ब्यान्डमा टच हुनेवाला छ बजार। अप्पर ब्यान्डलाई यदि घचेट्न सक्यो भने क्यान्डलले यो एउटा भनौँ न विगत 3 महिनादेखिको एउटा ट्रेन्ड चाहिँ जुन एउटा साइडवेजको ट्रेन्ड, कन्सोलिडेसनको ट्रेन्ड चाहिँ ब्रेक हुनेवाला छ। यो यसको लागि पनि अब बजारको एक्सन नै हामीले कुर्नुपर्ने भयो। अब पर्ख हेर जाउको करिडोर के गर्ने, पर्ख हेर जाउको करिडोर कुन हो र के गर्ने? 2780 बायरहरूको वेटिङ गर्ने बिन्दु हो, बायरहरूको लागि कन्फर्मेसन। यदि 2780लाई नै रेसिस्टेन्स फेरि पनि बनायो भने र तल झऱ्यो भने 2617 चाहिँ बायर सेलरहरूको लागि चाहिँ एउटा वाच गर्नुपर्ने एरिया। यो दुईटा एरियाको बिचमा पर्ख हेर जाउको रणनीति पनि लगानीकर्ताले प्राय अपनाउँछन्। बजार बढ्दै गयो, रेसिस्टेन्स ब्रेक गर्दै गयो भने के गर्ने? रिसेन्ट टाइमको सेलरले स्टप लस हिट गर्ने, अनि बाइङ गर्न वेटिङ गरिराखेका साथीहरूले पनि टाइममै डिसिजन लिने। अब कस्ता स्टक किन्ने, कुन स्टक किन्ने, कुनमा लगानी गर्दा ठिक हुन्छ भन्ने कुराहरू पनि होला। अहिले समग्र नेप्सेमा सिमेट्रिकल प्याटर्न बने जस्तै तपाईँले चार्ट स्क्यान गरेर हेर्नुभयो भने पनि सिमेट्रिकलकै बाहुल्यता छ। 67वटा कम्पनीमा सिमेट्रिकल प्याटर्न छ। अब यहाँ सबै भनी साध्य छैन, स्क्रिन पज गरेर हेर्न पनि सक्नुहुन्छ हैन। यी कम्पनीहरूमा चाहिँ सिमेट्रिकल प्याटर्न बनिराखेको देख्न सकिन्छ है। धेरैमा समग्र नेप्से यी धेरैमा सिमेट्रिकल बनेको भएर नेप्सेमा पनि बनेको। अनि बुलिस प्याटर्नहरू चाहिँ अब एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि हो होइन, एसेन्डिङ ट्रायङ्गल प्याटर्नहरू पनि बन्या देखिन्छ 27वटा कम्पनीमा। यी कम्पनीहरू हुन् है एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेका। जानुहोस्, चार्ट प्याटर्न स्टडी गर्नुहोस् र जहाँ ब्रेकआउटको गेट सेटको पोजिसनमा छ तिनीहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अरू बुलिस प्याटर्नहरू पनि छ, जस्तै इन्भर्स हेड एन्ड सोल्डर पनि 29वटा कम्पनीमा बनेको छ है, तिनीहरूलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है। डबल बटम लागेका कम्पनी 30वटा छन्, यिनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि ज्यादा कम्पनीहरू हुन त यी सबै फेरि अलग अलग हुँदैनन् है, फेरि साझा हुन्छन्। यी कम्पनीमा डबल बटम लागेको छ भन्नुको अर्थ के भन्दाखेरि बुलिस प्याटर्न बनेका कम्पनीहरू ज्यादा छ। ब्रेकआउट कहाँ कहाँ के के छ हेर्नु पर्यो। सेक्टर वाइज हेर्नुहुन्छ भने अहिले हाइड्रो पावरले राम्रै रिजल्ट दिइरहेछ, डेभलपमेन्ट ब्याङ्कले राम्रो रिजल्ट दिइरहेछ, फाइनेन्सले राम्रो रिजल्ट दिइरहेछ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको एकदम डरलाग्दो एनपिएलको न्युजहरू आइराखेको छ, तैपनि बजारले चाहिँ त्यो प्राइसले पोजिटिभ रियाक्ट गरिरहेछ। ट्रेडरले प्राइस हेर्ने हो होइन, इन्भेस्टरले चाहिँ फेरि आफूले गरेको लगानी इन्ट्रेन्सिक भ्यालु अनुसार छ कि छैन भन्ने कुरा हेर्ने हो होइन। अब फन्डामेन्टल इन्भेस्टरहरूले हेरे जस्तै फन्डामेन्टलले पनि पर्फर्म गर्दैन होइन। अब ट्रेडरले हेरे जस्तै ट्रेडरको एङ्गलबाट पनि इन्भेस्टरलाई मिल्दैन, इन्भेस्टरको एङ्गलबाट फेरि ट्रेडरलाई मिल्दैन। त्यो कुरा आफ्नो क्यारेक्टर अनुसार चाहिँ मिलाउनु पर्ने हुन्छ। यो जानकारीपछि अब यहाँहरूलाई बाइङ सेलिङको कम्पनीहरू चाहिँ स्टडी गर्न सजिलो हुन्छ भनेर त्यो मैले देखाएको हो। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरू केहीलाई वाच गरौँ। रोकिएको आइपिओ निष्कासन चाँडै सुरु हुन्छ, नयाँ स्टक एक्सचेन्जको विषय अगाडि बढाउँछु भनेर नयाँ नव नियुक्त अध्यक्षज्यूले भन्नुभएको छ। अब केन्द्रीय ब्याङ्कको कारवाहीमा परेका कम्पनी सर्किटमा जोखिम कति भन्ने छ।
समटाइम्स यो डम्पिङको नियतले पनि यस्तो पनि हुनसक्छ। लङ टर्म इन्भेस्टरहरूको एकदम ख्याल गर्नुहोला, किनभने प्राइसले सबै कुरा प्राइसले देखाउनु त देखाउँछ, तर कतिपय कुराहरू चाहिँ प्राइसभित्र लुकेको मनोविज्ञान पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यही हो, मैले अघि नै पनि भने इन्भेस्टरले र ट्रेडरको एङ्गलै फरक हो। त्यही भएर यहाँ ए फलानु कम्पनीको त इपिएस एकदम कमजोर किन मूल्य बढी, फलानु कम्पनीको त इपिएस यति राम्रो किन मूल्य कम भन्न त मान्छेहरूले अब टेक्निकल फेल टेक्निकल फेल भनेर सुन्छु धेरै जस्तो होइन। मलाई त टेक्निकल फेल जस्तो लाग्दैन, तर फन्डामेन्टलले चाहिँ त्यही अनुसारको चाहिँ पर्फर्म चाहिँ त्यो कोरिलेसन चाहिँ देखिँदैन होइन कम्पनी कम्पनी बिचमा कि। अब यो रोकिएको आइपिओहरू चाँडै सुरु हुन्छ, प्राइमरी मार्केटका रुचिकर्ताहरूले पैसाको जोहो गर्दै गर्नु भए हुने कुरा देखियो। अरू पानी र हावा र पानीले चल्ने हाइड्रो टर्बाइन विद्युतीय भ्यान आउँदै के कस्ता छन् फिचर भन्ने रहेछ, गाडीको न्युजहरू रहेछ। अरू त्यस्तो बजारलाई प्रभावित पार्ने न्युजहरू छैन। अर्को साता मौद्रिक नीतिको समीक्षा हुन्छ। 15 करोडको क्याप र रिस्क वेटेज एसेटमा के हुन्छ भन्ने कुरा लगानीकर्ताले अलिक क्युरियोसिटीका साथ वेटिङ गरिराखेका छन्। आउला होइन, हेरौँला। ल, अब मैले सम्भावनाको कुरा त अघि नै के गरेँ भन्दाखेरि पर्ख हेर जाउको करिडोर मात्रै दिएँ, तर टेक्निकल्ली चाहिँ माथितिर ज्यादा प्रेसर पर्ने, रेसिस्टेन्स तोडिने, सेलरहरूको सेलिङ असफल हुन सक्ने प्रोभाबिलिटी कति छ त भन्ने सन्दर्भमा चाहिँ मैले देखेको चाहिँ लगभग त्यही नै हो। त्यो अहिले होइन, फेरि लामो समयदेखि, धेरै लामो समयदेखि होइन, मन्थली टाइम फ्रेममा बजार एकदम एक्सपेक्टेसन अनुसार र टेक्निकल्ली देखेको अनुसारै चलिरहेछ। अगस्तमा डेफिनेटली बजारमा केही च्यालेन्ज आयो, डोजी बन्यो, सेप्टेम्बरमा त्यो भ्यालिड पनि भयो, तर 2 महिना भयो बजार सम्हालिरहेछ र 2 महिनादेखि पोजिटिभ क्यान्डल मन्थली टाइम फ्रेममा बनिरहेछ। बुलिस मार्केट 2024को जनवरीबाटै स्टार्ट भएको टेक्निकल्ली देखिन्छ। अनि मन्थली टाइम फ्रेममा हायर लो बनेर अघिल्लो रेसिस्टेन्स ब्रेक गरेको पनि 2024को जुन महिनातिर हो। त्यो हिसाबले चाहिँ अहिलेका गिरावटहरू बुलिसभित्रकै गिरावट प्रष्ट रूपमा देखिन्छन्। अनि सर्ट टाइम फ्रेममा है, फेरि सर्ट टाइम फ्रेममा कहिलेकाहीँ सेलिङ आउँछ, जस्तै यही महिनामा आयो, अस्ति भर्खर पनि आयो होइन। अब ती कुराहरूलाई चाहिँ हामीले एउटा रिस्क म्यानेज गर्ने हिसाबले बुझ्नु पर्यो। बुलिसमा छौँ भने सेलरहरू अलिकति एक्टिभ भएर बस्नु पर्यो कि कुन बेलामा मैले किन्नुपर्छ भनेर। बायरहरूले चाहिँ अब त्यस्तो सानातिना फ्लक्चुएसनलाई पनि कब्जा गर्छु भन्ने हिसाबले गरियो भने ओभर ट्रेडको जोखिम हुन्छ, त्यतातिर ध्यान दिनु पर्यो। टेक्निकल्ली अहिलेको सिनारियो यही नै हो। ल, मैले सुरुमा रेज गरेको प्रश्नको उत्तर सम्भवतः दिएँ जस्तो लाग्छ। के बुल बलियो भएको हो त भन्ने सन्दर्भमा चाहिँ यसको परीक्षा भोलि हुँदैछ 2780मा एउटा। अनि अब बजारले रेसिस्टेन्सहरू अवरोधहरू तोड्दै गयो भने बायर र सेलरको स्ट्राटेजी के त भन्दा बायरले पनि कन्फर्मेसन प्राप्त गर्छन्, सेलरहरूको पनि स्टप लस सेट हुन्छ। 2780को पिरियडलाई वाच गर्ने। मेरो टेक्निकल एनालिसिस यही नै हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।